नमस्कार, ज्वजलपा। विपश्यना ध्यान प्रारम्भ। आनापानसति ध्यान भावना सुरु। प्राकृतिक रूपको एकान्त जंगल वा आश्रम वा ठूलो रुखमुनि वा महाविहार वा कुनै शान्त स्थानमा बस्ने। पद्मासन वा स्वस्तिकासन वा सिद्धासन वा सुखासन वा कुनै पनि सरलासनमा वा पलेटी कसेर बस्ने। ढाड र गर्दन सिधा गरेर टाउको अलिकति झुकेको हो कि होइन जस्तो गरेर शरीरलाई हलचल नगरिकन स्थिर भएर बस्ने। जिउलाई कसिलो नगरिकन जिउ छोडेर लचकटा गर्ने। बायाँ हत्केलामाथि दायाँ हत्केला राखेर दुवै हातको बुढी औँलाको टुप्पो जोडेर पलेटीमाथि राख्ने। कुम र छाती फुलाउने। जोडले र जबरजस्ती नभई सामान्य हलुका रूपमा बिस्तारै दुवै आँखा, ओठ बन्द गर्ने। दाँत पनि जबरजस्ती नभई सामान्य हलुका रूपमा जोड्ने। स्मृति वा होस वा ध्यान वा चित्तलाई वा मनलाई नासिकाग्र क्षेत्रमा केन्द्रित गर्ने। प्रार्थना। पञ्चबुद्ध जिनो वैरोचनो ख्यातो रत्नसम्भव एव च। अमिनाभो मोघसिद्धि रक्षेभ्यश्च प्रकीर्तित। वर्णाभिशां सितपीतो रक्तो हरितमचकौ। वाद्यङ्गो वरदो ध्यानं मुद्रा अभयभूस्पर्शौ। तथागतानां बीजं ऊं आं झिं खं हुं। त्रिरत्न वन्दना। नमो सम्यक सम्बुद्धाय धर्माय संघाय। नमो सम्यक सम्बुद्धाय धर्माय संघाय। नमो सम्यक सम्बुद्धाय धर्माय संघाय। ॐ मणि पद्मे हुँ, ॐ मणि पद्मे हुँ, ॐ मणि पद्मे हुँ। अरहं सम्मा सम्बुद्धो भगवा बुद्ध भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं धम्मं संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं धम्मं संघं शरणं गच्छामि। ततियम्पि बुद्धं धम्मं संघं शरणं गच्छामि। पञ्चशील। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। आर्य अवलोकितेश्वर मन्त्र। नमो रत्नत्रयाय, नमो आर्य ज्ञान सागर वैरोचन व्यूहराजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय नमः सर्व तथागतेभ्यः अर्हतेभ्यः सम्यक सम्बुद्धेभ्यः नमो आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय तद्यथा। ॐ धर धर धिरि धिरि धुरु धुरु इत्येवते चले चले प्रचले प्रचले कुसुमे कुसुमे वरे इलिमिलि चित्ति ज्वलमापनाय स्वाहा। बुद्ध धम्म संघ मानस पूजा। मानस पूजा। बुद्धं धम्मं संघं पूजेमि।
इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। ये च बुद्धा धम्मा संघा अतीता च, ये च बुद्धा धम्मा संघा अनागता, पच्चुप्पन्ना च ये बुद्धा धम्मा संघा अहं वन्दामि। नत्थि मे सरणं अय्यं बुद्धो धम्मो संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमंगलम्। उत्तमंगेन वन्देह पादपंसु वरुत्तमम्। बुद्धे धम्मे संघे यो खलितो दोसो बुद्धा धम्मा संघा खमतु तं ममम्। बुद्धं धम्मं संघं जीवितपर्यन्तं शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवितपर्यन्तं शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवितपर्यन्तं शरणं गच्छामि। नमो तस्स निय्यानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स निय्यानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स निय्यानिकस्स बुद्ध धम्म संघस्स। वन्दना सर्वधर्मगुण वन्दना। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नव संघगुण वन्दना। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। संघो विसुद्धो वरदक्खिणेय्यो सतीन्द्रियो सब्बमलपहिन्नो गुणेहि नेकेहि समाधिपत्तो अनासवो तं नमामि संघम्। नमो तस्स अट्ठारियपुग्गल महासंघस्स। नमो तस्स अट्ठारियपुग्गल महासंघस्स। नमो तस्स अट्ठारियपुग्गल महासंघस्स। यो सन्निसिन्नो वरबोधिमूले मारं ससेनं महन्ति विजेत्वा सम्बोधिमागच्छि अनन्तायानं लोकुत्तमो तं नमामि बुद्धं। बोधिवृक्ष वन्दना। यस्स मूले निसिन्नो व सब्बारि विजयमका पत्तो सप्पयुत्तं सत्था वन्दे तं बोधिपादपम्। इमे ये ते महाबोधि लोकनाथेन पूजिता अहम्पि ते नमस्सामि बोधिराजा नमोत्थु ते। चैत्य पूजा वन्दना। वन्दामि चेतियं सब्बं सब्बठानेसु पतिट्ठितं शारीरिकधातु महाबोधिं बुद्धरूपं सकलं सदा। बुद्धं धम्मं च संघं सुगततनुभवा धातवो। धतुगम्बे विसुदीपे नेपाले जम्बुदीपे त्रिदशपुरवरे भारतवर्षे च थूपे सब्बे बुद्धस्स बिम्बे सकल दशदिशे केशलोमादि धातुबन्धे सब्बेपि बुद्धं दशबलतनुजं बोधिचेतियं नमामि। त्रिरत्न पूजा, जलपूजा। अधिवासेतु नो भन्ते पानीयम् उपनामितम् अनुकम्पम् उपादाय पटिगृह्णातु उत्तमम्। धूपपूजा। गन्धसम्भारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमम्। सुगन्धित पूजा। सुगन्धिकायवदनम् अनन्तगुणसुगन्धिना सुगन्धिनाहं गन्धेन पूजयामि तथागतम्। पुष्पपूजा। वन्नगन्धगुणोपेतम् एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स श्रीपादसरोरुहे। पूजेमि बुद्धकुसुमेननेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्पं मिला याति यथा इदं मे कायो तथा याति विनाशभावम्। खाद्य फलफूल भोजन व्यञ्जन पूजा। अधिवासेतु नो भन्ते खज्जकं फलानि भोजनं व्यञ्जनम् उपनामितम् अनुकम्पम् उपादाय पटिगृह्णातु उत्तमम्। प्रदीप पूजा। घनसारप्पदीतेन दीपेन तमोध्वंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। क्षमा याचना। कायेन वाचा चित्तेन पमादेन मया कतम् अच्चयं खम मे भन्ते पुरिपञ्ञो तथागत। ओकास द्वारत्तयेन कतं सब्बम् अपराधं खमथ मे भन्ते। आशिका। इमाय बुद्धपूजाय कताय शुद्धचेतसा चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
इमाय बुद्धपूजाय यं पुय्यं पसुतं मया सब्बं तं अनुमोदित्वा सब्बेपि तुट्ठमानसा। पूरेत्वा दानसीलादि सब्बापि दशपारमी पत्वा यथेच्छितं बोधिं फुस्सन्तु अमृतं पदम्। संकल्प प्रतिपत्ति पूजा। इमाय धम्मानुधम्म पट्टिपत्तिया बुद्धं धम्मं संघं पूजेमि। अद्धा इमाय पट्टिपत्तिया जाति जरा व्याधि मरणमां परिमुच्चिस्सामि। कामना इमिना पुय्यं कम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। देवो वसतु कालेन सस्ससम्पत्ति हेतु च। फितो भवतु लोके च राजसत्ता भवतु धम्मिको। इदं मे पुय्यं आसवक्खयावहं होतु निब्बानस्स पच्चयो होतु सब्बे सत्ता सुखिता भवन्तु। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिझतु। इच्चेवमच्चन्तं नमस्सनेयं नमस्समानो रतनत्तयं यं। पुयाभिसन्धं विपुलं अलट्ठं तस्सानुभावेन हतन्तरायो। निवेदयामि सम्बुद्धं वीतरागं नमाम्यहं। निमन्त्रयामि सुगतं लोकजेट्ठं नरासभम्। यावता भगवा लोके तिट्ठेय्य तव शासने तावता पटिगण्हातु पूजा लोकानुकम्पया। सम्बुद्धे गाथा। सम्बुद्धे अट्ठवीसञ्च द्वादसञ्च सहस्सके पञ्चशतसहस्सानि नमामि शिरसामहम्। अप्पका बालुका गंगा अनन्ता निब्बुता जिना। तेसं धम्मं च संघं च आदरेण नमाम्यहम्। नमक्कारानुभावेन हित्वा सब्बे उपद्दवे अनेक अन्तरायापि विनस्सन्तु अशेषतो। अनिच्चा वत संखारा उप्पादवयधम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो। भावना चतुरारक्ष भावना। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देसितं नमामि संघं मुनिराजसावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगच्छो सकलो दुग्गन्धो गच्छन्ति सब्बे मरणं अहं च। सब्बे संखारा अनिच्चाति दुक्खाति अनिच्चाति धम्मा अनत्ताति यदा पञ्ञाय पस्सति अथ निब्बिन्दति दुक्खे एस मग्गो विसुद्धिया। लोकमा भएको संस्कार धर्म अनित्य हो, दुःख हो र धर्म अनात्म हो भनेर जुन बेला आफ्नो प्रज्ञाले वा विपश्यनाले देख्दछ वा बुझ्दछ, त्यो अवस्थामा वैराग चित्त उत्पन्न हुन्छ। यही निर्वाणको मार्ग हो। यहाँ वैराग भन्नाले काम, क्रोध, लोभ, मोह, राग र द्वेषलाई त्यागेर सन्मार्गमा जाने चित्त सन्देश भएको हो। दिकदारी वाक्क दिक्क कदापि होइन। स्मृति वा होस वा ध्यान वा चित्त वा मनलाई नासिकाग्र क्षेत्रमा केन्द्रित गर्ने कार्य जारी राख्ने। केही बेर वा 3 देखि 5 पटकसम्म लामो लामो श्वास प्रश्वास गर्ने। त्यसपछि प्राकृतिक रूपमा वा सामान्य रूपमा श्वास प्रश्वास गर्ने, ती श्वास प्रश्वासलाई होस गर्ने। श्वासलाई ध्यान दिने, प्रश्वासलाई ध्यान दिने, श्वास प्रश्वास दुवैलाई होस गर्ने, होस गर्ने। गणन, श्वास र प्रश्वासको एक चक्रलाई 5 देखि 10 पटकसम्म गन्ने।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि एकपल्ट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अनुबन्धन। श्वास प्रश्वासलाई मात्र केन्द्रबिन्दु बनाएर निरन्तर होस गर्ने, स्मृतिमा राख्ने। भित्र आएको श्वासलाई होस गर्ने, बाहिर गएको प्रश्वासलाई होस गर्ने, भित्र आएको बाहिर गएको, भित्र आएको बाहिर गएको, श्वास भित्र आएको, प्रश्वास बाहिर गएको, भित्र आएको बाहिर गएको, भित्र आएको बाहिर गएको, भित्र आएको बाहिर गएको, भित्र आएको बाहिर गएको। प्राण वायु भित्र, अपान वायु बाहिर, प्राण वायु भित्र, अपान वायु बाहिर, प्राण वायु भित्र, अपान वायु बाहिर। शुद्ध वायु भित्र आएको, अशुद्ध वायु बाहिर गएको, विशुद्ध वायु भित्र आएको, अशुद्ध वायु बाहिर गएको, विशुद्ध वायु नाक मार्फत भित्र गएर शरीरभरि विचरण गरेर फैलिएर गएको, अशुद्ध वायु नाभिदेखि शरीरभरिबाट खिचिएर नाक मार्फत बाहिर गएर फैलिएर गएको। शरीरका सबै प्रक्रिया शान्त हुन सुरु भएको, शरीरका सबै अङ्ग स्वस्थ भइरहेको, सुखको ऊर्जा सञ्चार भएको, चित्तमा सुख प्रसन्नताको अनुभव हुन गएको, चित्त एकाग्रता हुन सुरु भएको, चित्त सबै प्रकारले मुक्त हुन सुरु भएको। फुसन स्पर्श, श्वास प्रश्वास गर्दा नाकको कुन प्वाल मार्फत छोएर भित्र आएको र कुन प्वाल मार्फत छोएर बाहिर गएको थाहा पाउने। श्वास दायाँ प्वालबाट भित्र आएको हो कि प्रश्वास दायाँ प्वालबाट बाहिर गएको हो कि श्वास बायाँ प्वालबाट भित्र आएको हो कि प्रश्वास बाहिर प्वालबाट बाहिर गएको हो कि श्वास प्रश्वास दुवै प्वालबाट भित्र आएको हो कि श्वास प्रश्वास दुवै प्वालबाट बाहिर गएको हो कि। ठप्पन। श्वास प्रश्वासले शरीरको कुन अङ्गको कुन स्थानमा छोएको थाहा पाउने। श्वासले कुन स्थानमा छोएको र प्रश्वासले कुन स्थानमा छोएको। श्वासले कुन स्थानमा छोएको, प्रश्वासले कुन स्थानमा छोएको, श्वासले कुन स्थानमा छोएको, प्रश्वासले कुन स्थानमा छोएको।
अब श्वास प्रश्वासको स्वभाव देख्ने। श्वास प्रश्वास प्रक्रिया लामो हो कि छोटो हो कि लामो ढिलो हो कि लामो चाँडो हो कि छोटो ढिलो हो कि छोटो चाँडो हो कि। त्यस्तै श्वास प्रश्वासमा गाह्रो वा अप्ठ्यारो वा कडा छ कि सरल वा सहज छ कि स्थूल वा सूक्ष्म छ कि सलक्क खन श्वास प्रश्वासको स्वभाव अनित्य भएको थाहा पाउने। क्षणमा श्वास, क्षणमा प्रश्वास, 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 क्षणमा श्वास, क्षणमा प्रश्वास। अझै सूक्ष्मबाट थाहा पाउने। श्वासको सुरु र अन्तपछि प्रश्वास सुरु, प्रश्वासको अन्तपछि पुनः श्वास सुरु, श्वास सुरु, त्यसको अन्तपछि प्रश्वास सुरु, प्रश्वासको अन्तपछि फेरि श्वास सुरु, श्वासको सुरु, श्वासको अन्तपछि प्रश्वास सुरु, प्रश्वासको अन्तपछि श्वासको सुरु, श्वासको सुरु, मध्य र अन्तपछि प्रश्वासको सुरु, मध्य र अन्तपछि पुनः श्वास सुरु, मध्य र अन्तपछि पुनः प्रश्वासको सुरु, मध्य र अन्तपछि फेरि श्वासको सुरु, श्वासको सुरु, मध्य र अन्तपछि प्रश्वासको सुरु, मध्य र अन्तपछि पुनः श्वास सुरु, मध्य र अन्तपछि पुनः प्रश्वासको सुरु, मध्य र अन्तपछि फेरि श्वासको सुरु। श्वासको सुरु, मध्य र अन्तपछि प्रश्वासको सुरु, मध्य अन्त पछि श्वासको पुनः सुरु, मध्य र अन्तपछि पुनः प्रश्वासको सुरु, मध्य र अन्तपछि फेरि श्वासको सुरु। श्वासको आदि, मध्य र अन्त, प्रश्वासको आदि, मध्य र अन्त, श्वासको आदि, मध्य र अन्त, प्रश्वासको आदि, मध्य र अन्त, श्वासको आदि, मध्य र अन्त, प्रश्वासको आदि, मध्य र अन्त, श्वासको उत्पात, थिति र भङ्ग, प्रश्वासको उत्पात, थिति र भङ्ग, श्वासको उत्पात, थिति र वय, प्रश्वासको उत्पात, थिति र वय, श्वासको उत्पत्ति, मध्य र विनाश, प्रश्वासको उत्पत्ति, मध्य र विनाश, क्षणमा उत्पत्ति, क्षणमा मध्य, क्षणमा विनाश, उत्पत्ति, मध्य, विनाश, उत्पत्ति, मध्य, विनाश, क्षणमा उत्पत्ति, क्षणमा मध्य, क्षणमा विनाश। श्वासको सुरु र अन्त्यसँगै प्रश्वासको सुरु, प्रश्वासको सुरु र अन्त्यसँगै श्वासको पुनः सुरु, श्वासको सुरु र अन्त्यसँगै प्रश्वासको सुरु र अन्त्यसँगै पुनः श्वासको सुरु, श्वासको अन्त्य प्रश्वासको सुरु, प्रश्वासको अन्त्य श्वासको पुनः सुरु, श्वासको पुनः अन्त्य प्रश्वासको पुनः सुरु, सुरु अन्त्य, सुरु अन्त्य, सुरु अन्त्य, सुरु अन्त्य, सुरु अन्त्य, सुरु अन्त्य, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, क्षणमा उत्पत्ति, मध्य र विनाश, क्षणमा उत्पत्ति, मध्य र विनाश, क्षणमा उत्पत्ति, मध्य र विनाश, क्षणिक उत्पत्ति, मध्य र विनाश, क्षणिक उत्पत्ति, मध्य र विनाश, परिवर्तनशील श्वास प्रश्वास, परिवर्तनशील श्वास प्रश्वास, परिवर्तनशील श्वास प्रश्वास, अनित्य उत्पत्ति, मध्य र विनाश, अनित्य उत्पत्ति, मध्य र विनाश, अनित्य उत्पत्ति, मध्य र विनाश, अनित्य श्वास प्रश्वास, अनित्य श्वास प्रश्वास, अनित्य श्वास प्रश्वास। विवर्तन, श्वास प्रश्वासको परिवर्तन देख्ने। क्षणिक श्वास प्रश्वास भएर अनित्य भयो। श्वासपछि प्रश्वास, प्रश्वासपछि पुनः श्वास, श्वासपछि पुनः प्रश्वास, प्रश्वास फेरि श्वास, श्वासपछि फेरि प्रश्वास। श्वास परिवर्तन भएर प्रश्वास, प्रश्वास परिवर्तन भएर पुनः श्वास, पुनः श्वास परिवर्तन भएर पुनः प्रश्वास, पुनः प्रश्वास परिवर्तन भएर फेरि श्वास, फेरि श्वास परिवर्तन भएर फेरि प्रश्वास। परिवर्तन श्वास प्रश्वास, परिवर्तनशील श्वास प्रश्वास, परिवर्तनशील श्वास प्रश्वास। अझ सूक्ष्म रूपमा परिवर्तनशील श्वास प्रश्वास देख्ने र होस गर्ने। परिवर्तनशील श्वास, परिवर्तनशील प्रश्वास, क्षणिक श्वासको उत्पात थिति र भङ्ग, क्षणिक प्रश्वासको उत्पात थिति र भङ्ग, क्षणिक श्वासको उत्पातबाट थिति, थितिबाट भङ्ग, क्षणिक प्रश्वासको उत्पातबाट थिति, थितिबाट भङ्ग, उत्पातबाट परिवर्तन भएर थिति, थितिबाट परिवर्तन भएर भङ्ग, भङ्गबाट परिवर्तन भएर पुनः उत्पात, पुनः उत्पातबाट परिवर्तन भएर पुनः थिति, पुनः थितिबाट परिवर्तन भएर पुनः भङ्ग, पुनः भङ्गबाट परिवर्तन भएर फेरि उत्पात, फेरि उत्पातबाट परिवर्तन भएर फेरि थिति, फेरि थितिबाट परिवर्तन भएर फेरि भङ्ग, फेरि भङ्गबाट परिवर्तन भएर उत्पात। श्वास प्रश्वास दुवैको प्रक्रिया अनित्य, श्वास प्रश्वास दुवैको प्रक्रिया परिवर्तनशील, दुवै अनित्य, दुवै परिवर्तनशील, दुवै अनित्य, दुवै परिवर्तनशील, दुवै प्रक्रिया अनित्य र दुवै प्रक्रिया परिवर्तनशील। अब श्वास प्रश्वासमा वायुको क्रिया, वायुको चलन देख्ने। केवल वायु आउने जाने, वायु धातु आउने जाने गरेको, वायु आएको, वायु गएको, शुद्ध वायु भित्र, अशुद्ध वायु बाहिर, शुद्ध वायु भित्र, अशुद्ध वायु बाहिर, शुद्ध भित्र, अशुद्ध बाहिर, शुद्ध भित्र, अशुद्ध बाहिर, शुद्ध प्राणवायु भित्र, विकारयुक्त अपान वायु बाहिर, शुद्ध प्राणवायु भित्र, विकारयुक्त अपान वायु बाहिर, शुद्ध प्राणवायु भित्र, विकारयुक्त अपान वायु बाहिर। यो वायुको चलक्रिया मात्र, वायुको चलक्रिया मात्र। वायुको चलक्रियालाई पानीले नियन्त्रण गरेको देख्ने, त्यो जल धातुलाई देख्ने, जल धातु, जल धातु, जल धातु वा आपो धातु। अब श्वास भित्रिँदा चिसो, प्रश्वास बाहिरिँदा तातो हुने होस गर्ने। भित्रिँदा चिसो, बाहिरिँदा तातो, भित्रिँदा चिसो, बाहिरिँदा तातो, भित्रिँदा चिसो, बाहिरिँदा तातो, चिसो तातो, चिसो तातो, चिसो तातो, चिसो तातो। श्वास प्रश्वास प्रक्रिया गर्दा गर्दै गर्मीको अनुभव हुने, कहिले चिसोको अनुभव हुने, कहिले न्यानोको अनुभव हुने कुरा देख्ने। यो उष्णता हो, यो उष्णता नै तेजो धातु हो। तेजो धातु, तेजो धातु, तेजो धातु। श्वास प्रश्वास ठोकिएको नासिकाग्र क्षेत्रको स्थान पृथ्वी धातुलाई देख्ने। पृथ्वी धातु, पृथ्वी धातु, पृथ्वी धातु। तेजो धातु, वायु धातु, पृथ्वी धातु, जल वा आपो धातु। तेजो धातु, वायु धातु, पृथ्वी धातु, जल वा आपो धातु। तेजो वायु पृथ्वी जल, तेजो वायु पृथ्वी जल, तेजो वायु पृथ्वी जल। परिशुद्ध श्वास प्रश्वासको प्रक्रियाबाट भएको मार्गफल देख्ने। श्वास प्रश्वासमा वायुको एक चलन, श्वास प्रश्वासमा उष्णता, श्वास प्रश्वासमा आपो धातु, श्वास प्रश्वासको प्रक्रियाबाट पृथ्वीको धातुको अनुभव भएको, श्वास प्रश्वासको आरम्भमा जल, वायु, पृथ्वी देखेको। अब चित्त केमा आलम्बन भयो हेर्ने। ध्यानको क्रममा मन विभिन्न लयमा गएको होस गर्ने। कायानुपश्यना र वेदनानुपश्यना, चित्तानुपश्यना र धम्मानुपश्यना पनि गर्ने। शरीरका विभिन्न अङ्गहरूमा मन डुलाउने, साथै ती अङ्गहरूमा हुने संवेदनाको अनुभव देख्ने। मन डुलाएको अङ्ग प्रत्यङ्गहरूमा भएको संवेदनाको पनि अनुभव गर्दै जाने। सुखद या दुःखद संवेदना कुन हो, सोको अनुभव गर्दै जाने। संवेदना नभएको स्थानमा एकछिन चित्त त्यहीँ केन्द्रित गर्ने। त्यो गर्दा पनि संवेदना भएन भने अर्को चरणमा प्रयास गर्ने।
अब शरीरको 32 प्रकारका अङ्गहरूमा मन डुलाउने। कपाल, शरीरका रौँ, नङ, डाँठ, छाला, मासु, नसा, हाड, सेतो मासी, मृगौला, मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो, ठुलो आन्द्रा, सानो आन्द्रा, पेट, लादिमल, पृथ्वी धातु, गिरी, पित्त, खकार, पिप, रगत, पसिना, चिल्लोपन, आँसु, बोसो, थुक, सिँगान, हड्डीको जोर्नीको तेल, पिसाब, जलधातु। अब क्रमशः शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म मन डुलाउने। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म। अझ विस्तृत रूपमा शिर, अनुहार, घाँटी, हात, छाती, पेट, कम्मर, खुट्टा, पाउ, पुरा शरीर, पुरा शरीर, पुरा शरीर। फेरि पाउ, खुट्टा, कम्मर, पेट, छाती, हात, घाँटी, अनुहार, शिर, पुरा शरीर, पुरा शरीर, पुरा शरीर। ती सबै अङ्गमा संवेदनाको अनुभव गर्ने। शिर, अनुहार, घाँटी, हात, छाती, पेट, कम्मर, खुट्टा, पाउ, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। फेरि पाउ, खुट्टा, कम्मर, चाक, ढाड, पिठ्यु, गर्दन, पछाडिको शिर, ब्रह्मरन्ध्र, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। अब अझ सूक्ष्म रूपमा हेर्ने। शिर, निधार, भ्रूमध्य, आँखा, कञ्चट, कान, नाक, गाला, मुख, चिउँडो, पुरा अनुहार, घाँटी, रुद्रघन्टी, हात, छाती, माथिल्लो पेट, नाभि, तल्लो पेट, कम्मर, जननेन्द्रिय, गुदद्वार, खुट्टा, चाक, जाँघ, घुँडा, पिरौँला, नलीखुट्टा, गोलीगाँठो, पैताला, कुर्कुच्चा, पैताला मुनि, पुरा खुट्टा, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। फेरि पैताला मुनि, कुर्कुच्चा, पैताला, गोलीगाँठो, नलीखुट्टा, पिरौला, घुँडा, जाङ, चाक, पुरा खुट्टा, गुणद्वार, जननेन्द्रिय, कम्मर, तल्लो पेट, नाभि, माथिल्लो पेट, पुरा पेट, छाती, हात, रुद्रघन्टी, घाँटी, चिउँडो, मुख, गाला, नाक, कान, कञ्चट, आँखा, भ्रूमध्य, पुरा अनुहार, निधार, शिर, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। शिर, निधार, भ्रूमध्य, आँखा, कञ्चट, कान, नाक, गाला, मुख, चिउँडो, घाँटी, गला, हात, छाती, माथिल्लो पेट, नाभि, तल्लो पेट, पुरा पेट, कम्मर, जननेन्द्रिय, गुणद्वार, खुट्टा, पैताला, पुरा शरीर, पुरा शरीर, पुरा शरीर। फेरि पैताला, खुट्टा, गुणद्वार, जननेन्द्रिय, कम्मर, चाक, ढाड, पिठ्यु, गर्दन, पछाडिको शिर, ब्रह्मरन्ध्र, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। अझ सूक्ष्म रूपमा हेर्ने साथै ती अङ्गहरूमा हुने संवेदनाको पनि अनुभव गर्ने। शिर, निधार, भ्रूमध्य, दुवै आँखा, दुवै कञ्चट, दुवै कान, नाक, दुवै गाला, मुख, चिउँडो, पुरा अनुहार, घाँटी, गला, दुवै काँड, दुवै कुम, दुवै पाखुरा, दुवै मसल, दुवै कुइनो, दुवै तल्लो भुजा, दुवै नलीहाड, दुवै नाडी, दुवै हत्केला, दुवै हत्केलाको पछाडि, दुवै हातको बुढी औँला, दुवै चोर औँला, दुवै बिचको औँला, दुवै औँठी औँला, दुवै कान्छी औँला, पुरा हात, पुरा हात, पुरा हातमा संवेदना। दुवै छाती, माथिल्लो पेट, नाभि, तल्लो पेट, पुरा पेट, दुवै कम्मर, जननेन्द्रिय, गुणद्वार, दुवै चाक, दुवै जाङ, दुवै घुँडा, दुवै पिरौला, दुवै नलीखुट्टा, दुवै गोलीगाँठा, दुवै पैताला, दुवै कुर्कुच्चा, दुवै पैताला मुनि, दुवै बुढी औँला, दुवै माइली औँला, दुवै बिचको औँला, दुवै काइली औँला, दुवै कान्छी औँला, पुरा दुवै खुट्टा, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। फेरि दुवै कान्छी औँला, दुवै काइली औँला, दुवै बिचको औँला, दुवै माइली औँला, दुवै बुढी औँला, दुवै पैताला मुनि, दुवै कुर्कुच्चा, दुवै पैताला, दुवै गोलीगाँठा, दुवै नलीखुट्टा, दुवै पिरौला, दुवै घुँडा, दुवै जाङ, दुवै पुरा खुट्टा, गुणद्वार, जननेन्द्रिय, दुवै कम्मर, तल्लो पेट, नाभि, माथिल्लो पेट, पुरा पेट, दुवै छाती, दुवै हातको कान्छी औँला, दुवै औँठी औँला, दुवै बिचको औँला, दुवै चोर औँला, दुवै बुढी औँला, दुवै हत्केलाको पछाडिको भाग, दुवै हत्केला, दुवै नारी, दुवै तल्लो भुजा, दुवै कुइनो, दुवै मसल, दुवै पाखुरा, दुवै कुम, दुवै काँध, दुवै पुरा हात, घाँटी, गला, चिउँडो, मुख, दुवै गाला, दुवै कान, नाक, दुवै कञ्चट, दुवै आँखा, भ्रूमध्य, निधार, पुरा अनुहार, शिर, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। शिर, निधार, भ्रूमध्य, दुवै आँखा, दुवै कञ्चट, दुवै कान, नाक, दुवै गाला, मुख, चिउँडो, पुरा अनुहार, घाँटी, रुद्रघन्टी, दुवै काँध, दुवै कुम, दुवै पाखुरा, दुवै मसल, दुवै कुइनो, दुवै तल्लो भुजा, दुवै नारी, दुवै हत्केला, दुवै हत्केलाको पछाडिको भाग, दुवै बुढी औँला, दुवै चोर औँला, दुवै बिचको औँला, दुवै औँठी औँला, दुवै कान्छी औँला, दुवै पुरा हात, दुवै छाती, माथिल्लो पेट, नाभि, तल्लो पेट, पुरा पेट, दुवै कम्मर, जननेन्द्रिय, गुणद्वार, दुवै चाक, दुवै जाँघ, दुवै घुँडा, दुवै पिरौँला, दुवै नलीखुट्टा, दुवै गोलीगाँठा, दुवै पैताला, दुवै कुर्कुच्चा, पैताला, दुवै पैताला मुनि, दुवै बुढी औँला, दुवै माइली औँला, दुवै बिचको औँला, दुवै काइली औँला, दुवै कान्छी औँला, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। फेरि दुवै खुट्टाको कान्छी औँला, दुवै काइली औँला, दुवै बिचको औँला, दुवै माइली औँला, दुवै बुढी औँला, दुवै पैताला मुनि, दुवै कुर्कुच्चा, दुवै पैताला, दुवै गोलीगाँठा, दुवै नलीखुट्टा, दुवै पिरौँला, दुवै घुँडा, दुवै जाँघ, पुरा दुवै खुट्टा, दुवै गुणद्वार, जननेन्द्रिय, दुवै चाक, दुवै कम्मर, दुवै ढाड, दुवै पिठ्यु, गर्दन, पछाडिको शिर, ब्रह्मरन्ध्र, पुरा शरीर, पुरा शरीर, पुरा शरीरमा संवेदना। अरू संवेदनाको अनुभवलाई पनि होस गर्ने। पीडा भएमा पीडा भयो भनेर अनुभव गर्ने, हलुका भयो भने हलुका भयो भनेर अनुभव गर्ने। जिउको कुनै अङ्गमा जलन भयो वा काउकुटी लाग्यो वा चिलायो वा कुनै संवेदना भए पनि त्यसलाई होस गर्ने। चित्तानुपश्यना पनि गर्दै जाने। अप्ठ्यारो भएमा पनि अप्ठ्यारो भयो भनेर होस गर्ने, असजिलो भएमा असजिलो भयो भनेर होस गर्ने, हात चलाउन मन लाग्यो भने पनि होस गर्ने, हात चलाउन मन लाग्नु चित्तानुपश्यना हो। अवस्था बदल्न मन लागेमा त्यसैलाई होस गर्ने। बदल्नु परेमा बदल्दैछु भनेर होस गर्ने। खकार, र्याल वा थुक आएमा आएको थाहा पाउने। थुक निल्न मन लागेमा मन लागेको थाहा पाउने। निल्ने हो भने निल्दैछु भनेर होस गर्ने। यसरी कुनै पनि अवस्था भएमा त्यसैलाई मन केन्द्रित गरिराख्ने। जुनसुकै अवस्था भए पनि, जुनसुकै चिन्तना आए पनि त्यसलाई होस गर्दै जाने। विगतको कुनै पनि घटना सम्झेमा सम्झना आयो भनेर हेक्का राख्ने। भविष्यको कुनै कल्पना गर्न पुगेमा कल्पना गर्दैछु भनेर होस गर्ने। वर्तमान अवस्थामा के भयो त्यसको पनि हेक्का राख्दै जाने। जस्ताको तस्तै यथाभूत रूपमा समता भाव राखेर हेक्का राख्ने। राग पनि नजगाउने, द्वेष पनि नजगाउने, मोह पनि नजगाउने। जुनसुकै अनुभव पनि साक्षी भावबाट हेर्ने, तटस्थ भावबाट हेर्ने। कुनै पनि विचार मनमा आएमा मात्र आयो, आयो, आयो भनेर तटस्थ भाव राख्ने। पशुपन्छी कराएको आवाज आयो, आयो, बस आयो भनेर सुन्ने मात्रै। गाडीको हर्नको आवाज आएमा आयो मात्र, आयो मात्र आयो। कुनै व्यक्तिले खोकेको सुनेमा मात्र सुन्ने, मात्र सुन्ने, तटस्थ भावबाट सुन्ने। कुनै पनि आलम्बन, मनमा आलम्बन भयो भने त्यसलाई हेक्का राख्दै जाने। खुट्टा पसार्न मन लागेमा मन लागेको हेक्का राख्ने, पसार्न परेमा पसार्दैछु भनेर हेक्का राख्ने। कुनै शब्द या ध्वनि सुनेमा सुन्दैछु भनेर होस गर्ने। गन्ध, रस, स्पर्श आदि कुनै पनि अनुभवमा केवल साक्षी भावबाट हेर्दै अनुभव गर्ने। यथाभूतको रूपमा देख्दा देख्दै धम्मानुपश्यना पनि गर्ने। कुनै पनि अवस्थाको स्वभाव वा धर्मलाई देख्ने। शरीर के हो, शरीरका अङ्गहरू के हुन्, शरीरले गर्ने कार्यहरू के हुन्, मनले गर्ने कार्यहरू के हुन् आदि सबैको खोजनीति गर्दै जाने। चित्तमा उत्पन्न हुने विचार नाम धर्म हो भने त्यो विचारलाई पूरा गर्ने कार्य रूप धर्म हो। मानसिक कार्य नाम धर्म हो। स्थूल रूपको कार्य रूप धर्म हो। मनले गरिने नदेखिने कार्य नाम धर्म हो। हातले वा शरीरले गर्ने देखिने कार्य रूप धर्म हो। वास्तवमा शरीर एक रूप धर्म हो। त्यही नाम धर्म र रूप धर्मलाई देख्दै जाने, अनुभव गर्दै जाने, थाहा पाउँदै जाने। मनमा उत्पन्न हुने चित्त वा विचार नाम धर्म हो। शरीरको चलन रूप धातु हो। मनमा उत्पन्न हुने विचार नाम धातु हो। शरीरको चलन हुने त्यो रूप धातुलाई देख्ने। मनमा उत्पन्न हुने विचार त्यो नाम धातुलाई देख्ने। संवेदना उत्पन्न भयो, वेदनानुपश्यना हो। मनमा विचार उत्पन्न भयो, चित्त उत्पन्न भयो, चित्तानुपश्यना हो। घुँडामा चिसो अनुभव भयो, कायानुपश्यना हो। कतै चिलायो, वेदनानुपश्यना भयो। कन्याउन मन लाग्यो, नाम धातु भयो। कन्याउन थाल्यो, रूप धातु भयो। घुँडा दुख्न थाल्यो भने त्यसैमा यथाभूतको रूपमा संवेदनामा होस राखिरह्यो, त्यो वेदनानुपश्यना हो। केही बेरपछि जलन भयो, त्यसमा पनि होस राखिरह्यो। त्यही बेला जलन कम भयो, फेरि दुख्न थाल्यो, एकछिनमा हरायो।
एकैछिनमा दुख्यो, केही बेरमा हरायो, फेरि अन्य अङ्गमा चिलायो, कन्यायो, फेरि अन्त ठाउँमा किरा हिँडे जस्तो भयो, तुरुन्तै हरायो। हावाले टाउकोमा हान्यो, चिसोको अनुभव भयो, फेरि जिउमा किराले टोके जस्तो भयो। यी सबै क्रियाकलापको हेक्का निरन्तर रूपमा राखिराख्ने, निरन्तर रूपमा राखिराख्ने। ती प्रत्येक क्रियाकलाप सुरु भयो, अन्त्य भयो, क्षणमा सुरु भयो, क्षणमा विनाश भयो, क्षण क्षणमा परिवर्तन भयो, सबै क्रिया प्रतिक्रिया क्षण क्षणमा परिवर्तन भयो, सबै प्रक्रिया अनित्य भयो, नित्य बाहेक केही देख्न सकेन। एकपछि अर्को क्षणिक प्रतिक्रिया भएको कारणले दुःख भयो, त्यो दुःख उत्पन्न भयो, बस्यो, विनाश भयो, फेरि अर्को दुःख उत्पन्न भयो, रह्यो, विनाश भयो। एक दुःख उत्पन्न भयो, बस्यो, विनाश भयो, विनाश हुने बित्तिकै अर्को दुःख उत्पन्न रह्यो, उत्पन्न भयो, रह्यो, फेरि विनाश भयो। यसरी एउटा दुःख उत्पन्न हुने बित्तिकै अर्को दुःखको विनाश भयो, त्यो विनाश हुने बित्तिकै अर्को दुःख उत्पन्न भयो। यसरी उत्पत्ति र व्यय, उत्पत्ति र व्यय, उत्पत्ति र व्यय। सुख पनि त्यस्तै उत्पत्ति र व्यय, उत्पत्ति र व्यय। सुख उत्पन्न भयो, विनाश भयो, दुःख उत्पत्ति भयो, विनाश भयो। उत्पत्ति र व्यय, उत्पत्ति र व्यय, उत्पत्ति र व्यय। अझ गहिरेर हेर्दा प्रत्येक उत्पत्ति र व्ययको बीचमा मध्य हुन्छ। उत्पाद थिति र व्यय, उत्पाद थिति र व्यय, उत्पाद थिति र व्यय, उत्पाद थिति र व्यय। क्षणमै उत्पाद थिति र व्यय, क्षण क्षणमा उत्पाद थिति र व्यय, उत्पाद थिति र व्यय, उत्पाद थिति र व्यय। क्षणमा उत्पाद, क्षणमा थिति, क्षणमै व्यय। क्षणिक उत्पाद थिति र व्यय, क्षणिक उत्पाद थिति र व्यय, क्षणिक उत्पाद थिति र व्यय। अनित्य, अनित्य, अनित्य। यही अनित्यको कारणले दुःख भयो। त्यो अनित्य परिवर्तनशील दुःख मेरो, त्यो दर्द मेरो, त्यो लाभ मेरो भन्ने भ्रम रहिरह्यो। आखिरमा ती सबै अनित्य छ। दुःख पनि अनित्य, सुख पनि अनित्य, मेरो भन्ने पनि अनित्य, म भन्ने पनि अनित्य, मेरो भन्ने अनित्य भनेपछि आत्मा पनि अनित्य, अनित्य भएको छ। आत्मा नित्य होइन, अनित्य हो, अनात्मा हो। म पनि होइन, म पनि छैन, मेरो पनि छैन, मेरो भाव पनि क्षणिक भनेपछि मेरो भन्ने आत्मभाव नभइकन अनात्म भाव हो, केवल अनात्मा हो, अनात्मा हो, अनात्मा हो। धर्मानुपश्यनाको क्रम जारी राख्ने, अनित्य धर्मलाई देख्ने, अनित्य भएको देख्ने, परिवर्तन देख्ने, आदि मध्य र अन्त्य देख्ने, अझ आदि र मध्य, मध्य र अन्त्य बीचको पश्यना गर्ने, एउटाको सुरु अर्को अन्त्य, आदिको अन्त्य, मध्यको सुरु, मध्यको अन्त्य, अन्तको सुरु, यो चक्रलाई प्रत्यक्ष वर्णन सुने जस्तै, प्रत्यक्ष वर्णन हेरे जस्तै देख्दै जाने। एउटाको सुरु अर्को अन्त्य, एउटाको सुरु अर्को अन्त्य, सुरु अन्त्य, सुरु अन्त्य, आदिको अन्त्य, मध्यको सुरु, मध्यको अन्त्य, अन्तको सुरु, आदिको अन्त्य, मध्यको सुरु, मध्यको अन्त्य, अन्तको सुरु, अन्तको अन्त्य, आदिको सुरु। आदिको सुरु भएर मध्यको सुरु हुने बित्तिकै आदि अनित्य भइसक्यो। अन्त सुरु हुने बित्तिकै मध्य अन्त भएर अनित्य भइसक्यो। फेरि अन्तको अन्त्य हुने बित्तिकै आदि सुरु भएर अन्त अनित्य भइसक्यो। यसरी सबैमा सूक्ष्म ढङ्गले पश्यना गर्ने वा देख्ने, हरेक क्षण पनि सूक्ष्म रूपमा आदि मध्य र अन्त्य हो। अनित्य हुने, परिवर्तन हुने भनेपछि त्यो अनित्यको कारणले दुःख नै हो। सुख भए पनि क्षणिक हुने भएकोले त्यो दुःख नै हो, किनकि त्यो सुख परिवर्तन भइहाल्छ। सुख भन्ठानेको भ्रम मात्र हो। जब सुख भन्ने अनुभव भयो, त्यो पनि अनित्य भएकोले दुःख आइहाल्छ। दुःख त दुःख भइहाल्यो, सुख पनि सुख अनित्य भइहाल्यो। सुख पनि दुःख पनि बारम्बार आइहाल्छ, दुवै अनित्य। त्यसो हो भने म, मेरो, मेरो आत्मा भनेको हुँदैन। अनात्मा मात्र अनात्मा हो। आत्मा भनेको नै नित्य हुने भन्ने हो भने म हुनुपर्ने, मेरो हुनुपर्ने, मेरो आत्मा नित्य हुनुपर्ने, स्थिर हुनुपर्ने, तर यो नित्य छैन, नित्य होइन भनेर आफ्नै अनुभवले देखियो। आत्मा भनेको सुख हो भने सुख सधैँ रहनुपर्ने हो, त्यो यथार्थमा अनित्य देख्यो, अनित्यको अनुभव भयो। दुःख भने पनि, सुख भने पनि, आत्मा भने पनि सबै अनित्य नै हो। तर अरूले भन्ने गरेको जुन आत्मा छ पनि छैन पनि, दुवै छ छैन। बुद्धले बताउनु भएको म, मेरो, मेरो आत्मा, मेरो भन्ने भावना क्षणिक छ, परिवर्तनशील छ, त्यसैले त्यो अनात्मा हो। यो भनेको फेरि अरूले भन्ने आत्मा छैन भनेको होइन, त्यो अनात्मा भनेको होइन। त्यसैले त्यो आत्मा छ पनि छैन पनि र छ छैन पनि। मेरो आत्मा भन्नेको स्थिर छैन, परिवर्तनशील छ। त्यही भएर अनित्य जहाँ छ त्यहाँ दुःख छ, जहाँ दुःख छ त्यहाँ अनात्मा छ। त्यो अनात्मा भनेको म र मेरो भन्ने केही छैन, सबै परिवर्तनशील छ, सबै परिवर्तनशील छ, क्षणिक छ, दुःख छ, अनात्मा छ। क्षणिक छ, दुःख छ, अनात्मा छ, क्षणिक छ, दुःख छ, अनात्मा छ। आत्मा छ भन्नेहरूले भन्ने गरेको त्यो आत्मा नित्य हो कि होइन भनेर खोज्दा जब अनित्य हो भने त्यो दुःख हो। त्यो दुःख भएपछि मेरो भन्ने केही छैन, त्यो भनेको नै अनात्मा हो। परमार्थ धर्म भनेको त्यही हो, सत्य त्यही हो। यसलाई प्रज्ञप्ति धर्म दुःख, सुख, राग, द्वेष र मोहले ढाकिराखेको छ। यो हटेपछि परमार्थ धर्म देख्छ। यो नहटेसम्म परमार्थ धर्म देख्दैन। त्यही भएर हटाउने एकमात्र उपाय भनेको भावना ध्यान हो। त्यसको निरन्तर प्रयास गरेमा ध्यानमा जाने, यसलाई पनि निरन्तर अघि बढाएमा राग, द्वेष र मोह हट्छ, प्रज्ञप्ति धर्म हट्छ र परमार्थ धर्म देख्छ। एकायनो अयं भिक्खवे मग्गो सत्तानुविशुद्धिया शोकपरिद्दवाना समतिक्कमाय दुक्खदोमनस्सानं अट्ठंगमाय ñāyassa अधिगमाय निब्बानस्स सच्छिकिरियाय यदिदं चत्तारो सतिपट्ठान। भिक्षुहरू हो, सत्त्व प्राणीहरूको मानसिक शोक, आफन्तको अभावमा हुने शोकलाई शमन वा निमित्यान्न पार्न र कायिक पीडा दुःख हटाएर चार आर्य सत्य आदिको बोध प्राप्त गरी आफै अनुभव हुने गरी निर्वाणको साक्षात्कार गरी विशुद्ध गर्ने एकमात्र चार मार्ग सतिपट्ठान ध्यान भावना हो। त्यही चार आर्य सत्य हो: दुःख, दुःख समुदय कारण, दुःख निरोध निवारण र दुःख निरोधगामिनी प्रतिपदा आर्य अष्टाङ्गिक मार्ग हो। दुःख छ, दुःखको कारण छ, दुःखलाई निवारण गर्न सकिन्छ, दुःख निरोध गर्ने मार्ग छ, त्यो हो आर्य अष्टाङ्गिक मार्ग। त्यो परमार्थ धर्मलाई प्रज्ञप्ति धर्मले छोपेको मात्र हो। विपश्यनाबाट होस हुन आउँछ, सबै अनित्य, दुःख, अनात्मा भन्ने ज्ञान हुन आउँदछ। हरेक क्रियामा नाम र रूप मात्र छ। काय रूप हो, चित्त नाम हो। वेदना उत्पन्न हुनु क्षणिक छ। वेदना हटाउने चित्त उत्पन्न भयो, त्यो नाम हो। हटाउने कार्य गर्यो, त्यो रूप हो। शरीरको प्रत्येक चलनमा धातुको चलन छ। शरीरको प्रत्येक चलनमा चार धातु, आपो, वायु, तेजो र पृथ्वी धातुको चलन छ। ती सबै धातुहरू नाम र रूप धातु हुन्। उठ्न मन लाग्यो, नाम भयो, उठ्यो, रूप भयो। हेर्न मन लाग्यो, नाम हेर्यो, रूप। काम गर्न मन लाग्यो, नाम, काम गर्यो, रूप। कारण नाम, कार्य रूप। त्यस्तै हेतु नाम फल रूप, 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 हेतु नाम फल रूप। उत्पत्ति हुने संकल्प हेतु भयो, कारण बन्यो, उत्पत्ति भयो, फल भयो, रूप बन्यो। हेतु फल, हेतु फल, हेतु फल, केवल हेतु फल। उत्पत्ति हुने संकल्प हेतु भयो, उत्पत्ति भयो, कारण बन्यो, उत्पत्ति भयो, फल भयो, रूप बन्यो।
उत्पत्ति हुने संकल्प हेतु भयो, कारण बन्यो, उत्पत्ति भयो, फल भयो, रूप बन्यो, हेतुफल, हेतुफल, केवल हेतुफल। त्यही हेतु र फलमा पनि अझ सूक्ष्म रूपमा हेर्दै जाने। नाममा उत्पत्ति, थिति र व्यय, रूपमा उत्पत्ति, थिति र व्यय, नाम उत्पाद, थिति र भङ्ग, रूप उत्पाद, थिति र भङ्ग, नाम उत्पन्न रह्यो र विनाश, रूप उत्पन्न रह्यो र विनाश, केवल अनित्य, केवल अनित्य, केवल अनित्य। विपश्यना, चार पश्यना, कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धम्मानुपश्यना। प्रतिपश्यत प्राप्त मार्गफललाई प्रत्यवेक्षण वा पर्यवेक्षण गर्ने। ध्यान गर्दा गर्दा हुन जाने विभिन्न प्रकारका अनुभवहरू देख्ने। ध्यान गरेकै कारणले ध्यानका चरणहरू देख्न थाल्छ। ध्यानको स्तरमा वृद्धि हुन जान्छ। अल्छी भागेमा थिनमिद्ध हट्छ, छोडौँ भन्ने भावना दूर हुन्छ। शुद्ध भावले तर्क वितर्क गरेपछि विचार विमर्श हुन थाल्यो। अझ ध्यान शक्ति बढ्दै गएमा वितर्कको अवस्था हुन्छ। वितर्कको कारणले शङ्का दूर हुन्छ, उपशङ्का हट्छ, दोधारमा पर्दैन अनि विचिकित्सा हट्छ। शुद्ध विचार उत्पन्न हुन्छ। शुद्ध ज्ञानको खोजीमा लाग्यो भने प्रज्ञा वृद्धि हुन्छ। प्रज्ञाको कारणले रिस हट्छ, अहम हट्छ, व्यापाद हट्छ, ध्यानमा लगनशीलता जाग्छ, विचिकित्सा हट्छ, थिनमिद्ध हट्न जान्छ। मन स्थिर भएर शान्त हुन गई आनन्दको महसुस हुन्छ, मानसिक आनन्द हुन जान्छ। ध्यान अघि बढौँ भन्ने भावना जागेर प्रीति उत्पन्न हुन्छ। लगातार ध्यान गर्ने मन हुन गएर निरन्तर अघि बढेमा जिउ हल्का भएर शारीरिक स्थिरता आउँछ। ध्यानप्रतिको मोह झन् जागेको जागै हुन्छ, जागेको जागै हुन्छ। ध्यानको स्तरमा वृद्धि भएमा मन चञ्चल हुन दिँदैन, आकुल व्याकुल हुन दिँदैन र उद्धच्च कुकुच्च हट्छ, उद्धच्च कुकुच्च हट्छ, उद्धच्च कुकुच्च हट्छ। अनि सुख प्राप्त हुन्छ, शारीरिक सुख प्राप्त हुन जान्छ, कायिक सुख प्राप्त हुन्छ। जिउ उडेको जस्तो हुन गई शरीर नै हो कि होइन जस्तो हुन जान्छ, शरीर नै हो कि होइन जस्तो भान हुन जान्छ। मनलाई भने जस्तो वशमा राख्न सकिने अवस्था आउँछ, मनलाई भने जस्तो वशमा राख्न सकिने अवस्था आउँछ। यस अवस्थामा प्राप्त अस्थिर मार्गफलको कारणले स्थूल लोभ, मोह, राग र द्वेष हटेको, रूप, गन्ध, शब्द र स्पर्श धर्मप्रतिको वितृष्णा मेटेर कामछन्द हट्छ, तटस्थ भाव जागेर एकाग्रता भएर समाधितिर लाग्छ। मन कुनै पनि आलम्बनमा लाग्न र लगाउन नलगाउन सक्ने क्षमता हुन्छ। कुनै नाम धातु र रूप धातुको आलम्बनबाट अलग रहने कोसिस हुन्छ। आलम्बन भए पनि होस गर्ने र स्मृति गर्ने हुन्छ। सूक्ष्म तत्त्वको राग, द्वेष, मोह भने बाँकी नै रहन जान सक्छ। ध्यानमा मन आलम्बन भयो भने ध्यान गर्न जागेको जागे हुन्छ। ध्यान गर्दा गर्दा केवल समाधिमै, केवल समाधिमै, केवल समाधिमै, केवल समाधिमै रहन सक्छ। अनि सबैसँग मैत्री भाव जाग्छ। त्यसपछि क्षणिकमै भए पनि तरङ्गको स्तरमा पुग्छ। क्षणिक रूपमा भए पनि स्थूल रूपमा पञ्चनिवरण धर्म समाप्ततिर लाग्छ। यस अवस्थामा काम, छन्द, व्यापाद आदि स्थूल रूपमा हट्दै गइरहेको हुन्छ। अझ सूक्ष्म रूपको बाँकी नै रहन्छ। अझै प्रयास जारी गर्न अत्यन्त जरुरी छ। ध्यानकै क्रम जारी राख्दा सुरुमा क्षणिक उपचार र अर्पणा मध्ये क्षणिक समाधिमा पुगेको अनुभव हुन जान्छ। त्यसपछि ध्यानको स्तर वृद्धि हुँदै गएर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानको स्तरको ध्यानमा क्रमशः पार गर्दै जान्छ। त्यो स्तरको अवस्था पुग्नु भनेको विष्कम्भको स्तरमा पुगेको अवस्था हो। विष्कम्भको स्थितिसम्म आउँदा लौकिक आनापान समथ ध्यानबाट नहटेको सबै द्वेष हट्ने क्रम सुरु हुन्छ। यसले मार्गफल प्राप्त भएको सुरुको अनुभव हुन जान्छ। सबै अनित्य, दुःख र अनात्माको बोध हुन जान्छ। यस बेला अनित्य, दुःख र अनात्माको बोध हुनु भनेको नै वास्तवमा त्रिलक्षण ज्ञान प्राप्त भएको हो। यसरी यथाभूतको ज्ञान देखिन थाल्छ। यस्तो प्रज्ञा जागेको समुच्छेदको अवस्था भए पनि पूर्ण नहटेकोले फेरि राग द्वेष उत्पन्न हुने स्थिति कायमै रहन्छ। यसको लागि अझै ध्यान गर्नु आवश्यक छ, विपश्यना गर्नु आवश्यक छ। त्यसपछि मात्र बल्ल क्षणिक उपचार र अर्पणा समाधिको मध्ये उपचार समाधिको अवस्था सिर्जना भएको महसुस हुन जान्छ। यस बेला निर्वाण र अरहन्तको मार्ग देखिन थालेको महसुस हुन्छ। क्षणिक र उपचार तह पार गर्दै अन्तिममा अर्पणा समाधि प्राप्त भएको महसुस हुन्छ। तैपनि सूक्ष्म रूपको अझै बाँकी रहन गएको अवस्था हुन्छ। यसको लागि अझै विपश्यनाको निरन्तरता जारी राख्नु पर्दछ। निरन्तर विपश्यना, निरन्तर विपश्यना, निरन्तर विपश्यना। सब्बे सङ्खारा अनिच्चाति दुक्खाति धम्मा अनत्ताति।
अनात्ताति यदा पञ्ञाय पस्सति अथ निब्बिन्दति दुक्खे एस मग्गो विसुद्धिया। लोकमा भएको संस्कार धर्म अनित्य हो, दुःख अनित्य हो र धर्म अनात्मा हो भनेर जुन बेला आफ्नो प्रज्ञाले वा विपश्यनाले देख्दछ वा बुझ्दछ, त्यो अवस्थामा वैराग चित्त उत्पन्न हुन्छ। यही निर्वाणको मार्ग हो। यही वैराग भन्नाले काम, क्रोध, लोभ, मोह, राग र द्वेषलाई त्यागेर सत्मार्गमा जाने चित्त सन्देश भएको हो। दिकदारी वाक्क दिक्क होइन। दिकदारी वाक्क दिक्क होइन। दिकदारी वाक्क दिक्क होइन। वैराग चित्त हो, वैराग चित्त हो, वैराग चित्त हो। केवल अनित्य दुःख अनात्म, अनित्य दुःख अनात्म, अनित्य दुःख अनात्म। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु। मैत्री भावना। अहं अवेरो होमि, अव्यापज्जो होमि, अनीघो होमि, सुखी अत्तानं परिहरामि। मम मातापितरौ आचारिया च ञातिमित्ता च सब्रह्मचारिणो चेरो। इमस्मिं आरामे सब्बे योगिना भिक्खु सामनेस च उपासका उपासिकायो च अम्हाकं चत्तुपच्चयदायका अम्हाकं आरक्खदेवता इमस्मिं विहारे इमस्मिं आवासे आरक्खदेवता सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुग्गला सब्बे अत्तभावपरियापन्ना सब्बा इत्थियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुस्सा सब्बे विनिपातिका अवेरा होन्तु, अव्यापज्जा होन्तु, अनीघा होन्तु, सुखी अत्तानं परिहरन्तु, दुक्खा मुच्चन्तु, यथालब्धसम्पत्तितो मा विगच्छन्तु। दश दिशा। कमस्सका पुरट्ठिमाय दिसाय, पच्छिमाय दिसाय, उत्तराय दिसाय, दक्खिणाय दिसाय, पुरट्ठिमाय अनुदिसाय, पच्छिमाय अनुदिसाय, उत्तराय अनुदिसाय, दक्खिणाय अनुदिसाय, हेट्ठिमाय दिसाय, उपरिमाय दिसाय, सब्बे सत्ता, सब्बे पाणा, सब्बे भूता, सब्बे पुग्गला, सब्बे अत्तभावपरियापन्ना, सब्बा इत्थियो, सब्बे पुरिसा, सब्बे अरिया, सब्बे अनरिया, सब्बे देवा, सब्बे मनुस्सा, सब्बे विनिपातिका अवेरा होन्तु, अव्यापज्जा होन्तु, अनीघा होन्तु, सुखी अत्तानं परिहरन्तु, दुक्खा मुच्चन्तु, यथालब्धसम्पत्तितो मा विगच्छन्तु। उद्धं याव भवग्गा च अधो याव अवीचितो। समन्ता चक्रवालेसु ये सत्ता पथविचरा उदके चरा आकासे चरा अव्यापज्जा निवेरा च निदुक्खा चानुपद्दवा। एतेन सच्चवज्जेन सोत्थि मे ते होतु सब्बदा। सब्बरोग विनस्सतु होतु मे ते जयमङ्गलम्। नक्खत्तयक्खभूतानां पापग्गहनिवारणं परित्तस्सानुभावेन हन्तु तेसं उपद्दवे। देवो वसतु कालेन सस्ससम्पत्तिहेतु च फीतो भवतु लोको च राजा भवतु धम्मिको। आकासट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञं तं अनुमोदित्वा चिरं रक्खन्तु सासनं देसनं त्वं सदा इति। पुण्यानुमोदन पत्तिदान परमंगल कामना। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा सत्ता भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं, भवतु सब्बमङ्गलं, भवतु सब्बमङ्गलं। सबैको कल्याण होस्, कल्याण होस्, कल्याण होस्। भलो होस्, भलो होस्, भलो होस्। विश्राम, विश्राम, विश्राम।
तेरा मंगल, तेरा मंगल हो रे। सबका मंगल, सबका मंगल, सबका मंगल हो रे। जिस गुरुदेव ने धर्म दिया है उनका मंगल हो रे। जिस जननी ने जन्म दिया है उसका मंगल हो। तेरा मंगल मेरा मंगल, सबका मंगल हो रे। सबका मंगल हो रे। सबका मंगल हो।